हेर्नु ल, त्यो अघि राखेको त्यो कभर गरेको
हस् है।
उता उता अघि मात्र राखेको फ्रेस।
नत्र भए आफै त्यो भरिङ राखेर निकाल्दा बडी झर्ने, कहिले खस्ने यस्तो हुन्थ्यो। अहिले चाहिँ यो तल ल्याउन माथि लान सजिलो हो।
अब यो चाहिँ हाइड्रोलिक भएर यसलाई सजिलो, अनि यो पुस गर्न मिल्छ क्या साथी। स्ट्रङ एस्थेटिक रूपमा एकदम राम्रो भयो कि यो यसो यसो भित्र पठाउनु मिल्थ्यो यसरी।
एकदम मोडर्न भएको छ हाम्रो मर्चुरी।
अब पहिले उठाएर त्यो चलिराख्नु पर्ने रहेछ।
फरेन्सिक मेडिसिनमा हामीले अब हामी जति जिउँदो हुँदा जति मान्छेलाई मान प्रतिष्ठा सम्मान दिन्छौँ, मृत्युपछि पनि उति नै दिन जरुरी छ। र त्यो मृत्यु पश्चात दिने काम कस्तो भन्दा हामी जीवित मान्छेको हो र पहिला हामीलाई त्यो दिन सकिरहेका थिएनौँ। हामी मानवीय रूपमा चाहिँ अलिकति आफैलाई सरले अघि भन्नुभएको जस्तै मनमा धेरै पीडा हुन्थ्यो, लासमाथि लास चढाएर राख्नुपर्ने अवस्था थियो। र त्यसको लागि चाहिँ अहिले हामी कहाँ 4वटा बडी अट्ने फ्रिजबाट स्तरोन्नति भएर 24वटा बडी अट्ने फ्रिज भएको छ। त्यसले गर्दाखेरि त्यो रेस्पेक्ट हामीले दिन सकेका छौँ एउटा लासप्रति। त्यसले गर्दाखेरि जुन लासका पीडित पक्षका व्यक्तिहरू आउनुहुन्छ, फ्रिजबाट बडी निकाल्न पर्ने हुन्छ, एउटा लासमाथि अर्को लास खप्टिँदा एकदमै विभत्स स्थिति थियो, त्यो चाहिँ एकदम राम्रो भएको छ। र अर्को काम गर्ने इन्भाइरोमेन्ट पनि पहिला चाहिँ अलिकति भित्र छिर्ने गनाउने, छिर्न नसकिने अवस्था हुन्थ्यो भने अहिले हामी कहाँ चाहिँ अघि हामी सबैजना गयौँ, कसैलाई मुख थुन्न परेन होला, सायद मास्क लाउन परेन होला। त्यसले गर्दाखेरि अलिकति राम्रो व्यवस्थित र सफा भएको छ। र बाटोमा हिँड्ने मान्छेले पनि कति कम्प्लेन गर्थे, हामी कहाँ हस्पिटलमा चाहिँ कहिले कहिले बेबारिसे लास व्यवस्थापन गर्ने बेलामा झन् गनाएर बसिसक्नु हुँदैन थियो, त्यो चाहिँ एकदमै राम्रो भएको छ। र अर्को कुरा अहिले सर आउनु भएको छ, सरले हामीलाई यति सहयोग गर्नुभयो, हाम्रो फरेन्सिक मर्चुरीको चाहिँ स्तरोन्नतिलाई सहयोग गर्नुभयो। अब यो सब व्यवस्था मैले अब कुरा राखेँ माग गर्नलाई मैले होइन, अब यो सब यो 35 दिन कटेपछि चाहिँ हामीले व्यवस्थापन गर्नै पर्ने हुन्छ। यसमा चाहिँ नेपाल प्रहरीले सहयोग गर्नुहुन्छ, त्यसमा पनि हाम्रो अस्पतालले पनि मिनिमम बजेट चाहिँ निकालिरहनुपर्छ। हामीले 3-4 महिनामा चाहिँ व्यवस्थापन गर्ने गरेका छौँ। त्यसको लागि महानगरपालिकाबाट कुनै अलिक केही बजेटको व्यवस्थापन हुन सक्यो भने वार्षिक रूपमा सब व्यवस्था, त्यो पनि मैले यहाँलाई यहाँ आउनुभएको बेलामा अनुरोध गर्न चाहेँ। अनि अर्को कुरा पनि थप गरेँ, यहाँ थप गर्न चाहेँ। यो विपदको बेलामा अहिले हामी कहाँ 24वटा बडी अट्छ, विपद भएको बेलामा अस्ति भर्खरै फ्लड भयो, त्यो बेलामा बडी एकैचोटि 81 10 20 25वटा बडी लास आउँदाखेरि राख्ने ठाउँ अलिकति हामीलाई कमी छ, ठाउँ पनि साँघुरो छ। अब ठाउँ साँघुरो भएर हामीलाई ठुलो माग गर्न नै गाह्रो। पछि हामीले नयाँ बिल्डिङ बनाएको व्यवस्था बेलामा चाहिँ यहाँको सहयोगको अपेक्षा चाहिँ म राख्छु। एउटा।